यद्यपि एमालेभित्र नेतृत्व परिवर्तन हुने सम्भावना तपाईँले देख्नुहुन्छ?
हजुर हजुर, होइन, त्यहाँ मैले त दुईवटा कुरा देखिरहेको छु एमाले भित्र। एउटा चाहिँ नि अब अहिले नयाँ नेतृत्व आउँछ, किन पुनर्गठनको जुन अभियान भइरहेको हुनाले त्यो खालको लहर जान्छ होइन। त्यसो भए पनि एमालेमा नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व आयो भने स्वाभाविक ढङ्गले उसले पनि यो अहिलेको देश दुनियाँमा जुन खालको परिवर्तन भइरहेको छ, नीति नयाँ ल्याउने, नयाँ कार्यक्रम ल्याउने, नयाँ लिडरसिप ल्याउने जुन खालको भइरहेको हुनाले उसले त्यसरी पनि आफूलाई रूपान्तरण गर्ने कामहरू गर्छ। अब लिडरसिप नयाँ आएन भने पनि अब त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ अन्तरसङ्घर्ष भएर तपाईँको त्यहाँ विद्रोह हुन सक्ने अवस्था देखिया छ। अब त्यत्तिकै अवस्थामा एमालेहरू बस्दैनन्। अब त्यो खालको भएको हुनाले पनि सच्चा क्रान्तिकारीहरू, देशभक्तहरू त्यहाँ बस्ने सम्भावना रहँदैन, कोही त्यहाँ भित्रै जान नपाइरहेको अवस्था छ। जस्तो अब पूर्व राष्ट्रपति चाहिँ तपाईँको चाहिँ एमाले भित्रै छिर्न नपाउने खालको कुरा भइरहेको छ, उहाँले बाहिरै बसेर भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसैले अन्तरसङ्घर्ष चर्किँदै जाँदाखेरि, उहाँहरूको महाधिवेशन अगाडि बढ्दै जाँदाखेरि परिणामका आधारमा नयाँ नेतृत्व आयो, it's enough, राम्रो भयो, राम्रो हुन्छ र त्यसले नयाँ नीति।
त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले अहिले तपाईँले अब तपाईँ त एउटा निकटबाट अब?
अब अहिलेलाई अब हामी के आकलन गर्न सक्दैनौँ, ध्रुवीकरण बढिरहेको छ होइन। जतिसुकै भए नि भोलि गएर त्यहाँ महाधिवेशन हुँदा गोप्य मतदानको कुरा होला के होला त्यो त अहिले अनुमान गर्न सकिँदैन। अहिले मतलब कलेबर लगाएर चाहिँ ऊ फल्ना केपी ओलीको पक्षको वा चाहिँ ईश्वर पौडेलको पक्षको भनेर होइन कि सच्चा मतलब चाहिँ विवेकशील तपाईँको चाहिँ प्रतिनिधिहरूले भोलि त्यहाँ मतदान गर्दाखेरि कस्तो लिडरसिप निर्माण गर्छन् होइन। अब अहिले त हामी पूर्व अनुमान गर्न सक्दैनौँ, तैपनि लिडरसिप परिवर्तनको कुरा र नयाँ नीति परिवर्तनको कुरा चाहिँ देश दुनियाँमा भइरहेको हुनाले एमाले भित्र पनि त्यो हुन्छ भन्ने खालको चाहिँ सामान्यतया हामी आकलन गर्न सक्छौँ।